र पहिला त मैले यो कुरा जानकारी गराउन चाहेँ कि भर्खरै रत्नगरमा एउटा भ्रष्टाचार विरुद्ध अभियान समूहको गठन भएको छ। यो कुरा यहाँहरूलाई पहिला मैले अवगत गराएँ। यो पहिलो हो, यो अहिलेभन्दा अगाडि गठन भएको थिएन। त यसको अध्यक्ष को हुनुहुन्थ्यो जिल्लामा भन्दा हाम्रो मान्य भीमबहादुर श्रेष्ठजी हुनुहुन्थ्यो। भीमबहादुर श्रेष्ठजीको ल हेर्नुहोस् है, मैले उतापट्टि हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि मैले यो कुरा भनिनँ, उहाँहरू 24 घन्टा खट्नु भएको छ, कर्मचारी साथीहरू आफ्नो तालले खट्नु भएको छ। म लगायतको हाम्रो यो रेन्जमा बस्ने दिदीबहिनीहरूलाई मैले भन्न चाहन्छु, 87 वर्षको भीमबहादुरजी अघि भर्खर ल्याएर त्यहाँ खाना खुवाएको मैले चिउरा, कति खट्ने होला ल भन्नुहोस् त यो उमेरमा। पहिला कति खट्नुहुन्थ्यो होला, अहिले लिएर आएर त्यहाँ चाहिँ दुईवटा कार्यक्रम सिद्ध्याएर आयो हामी। सिडिओ कार्यालयमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा हाम्रो ट्रान्सपेरेन्सीको हाम्रो म्याडमहरू लगायत सबै हामी थियौँ, त्यहाँ सबैजना हुनुहुन्थ्यो। त्यहाँ सिडिओ साहब हुनुहुन्थ्यो, सहायक सिडिओ साहब हुनुहुन्थ्यो, एसपी साहब हुनुहुन्थ्यो, सशस्त्रको एस साहबहरू हुनुहुन्थ्यो, कार्यालय प्रमुखज्यूहरू हुनुहुन्थ्यो, अरू चाहिँ साथीहरू चाहिँ समाजका अगुवा चाहिँ साथीहरू हुनुहुन्थ्यो, भ्रष्टाचार विरुद्धका साथीहरू हुनुहुन्थ्यो, ट्रान्सपेरेन्सी साथीहरू सबैजना हामी थियौँ। त्यसरी यहाँ जुन अहिले कार्यक्रम भएको छ, अघि नै साथीहरूबाट कुरा उठ्यो, आजको कार्यक्रम अलि फितलो हो कि हो, मैले पनि त्यो कुरा महसुस गरेको छु, सबै साथीहरूले गर्नुभएको रहेछ। यहाँ को को हुनुपर्थ्यो? अब यो पहिलो कार्यक्रम हो, सबैलाई मेसो पनि थिएन, कसरी गर्ने के गर्ने भन्ने कुराको मेसो पनि थिएन। यहाँ त यो इलाका प्रहरी कार्यालयको डिएसपी हुनुपर्थ्यो, विद्युत कार्यालयको प्रमुख हुनुपर्थ्यो, अब यहाँ भएका जति पनि हाम्रा कार्यालयका प्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू त करिब करिब आउनु भएको थियो। अब यसरी चाहिँ तपाईँको कार्यालय प्रमुखहरूको उपस्थिति यहाँ अनिवार्य थियो, त्यो खबर भएन। अहिले नगरपालिकाको मात्रै बोलाइएको रहेछ, हामी उता उता लाग्यौँ। अब त्यहाँ गएपछि त्यो कार्यक्रम कस्तो रहेछ के रहेछ भन्ने कुराको ठ्याक्कै फोटोकपी गर्नुपर्दा पनि यहाँका कार्यालय प्रमुखहरू, यहाँका जनप्रतिनिधिहरू, अब यहाँको मेयर साहबले त अहिले फोन गर्नु मलाई टाउको दुखेर हो, म आउँथेँ, मेरो टाउको दुखेको कारणले म आउन सकिनँ भनेर मेयर साहबको चाहिँ टाउको अलिकति सन्चो छैन भनेर भन्नुभयो, खबर गर्नुभएको थियो। त्यसै गरी उमेरज्यूको पनि कता के एउटा प्रोग्राम पऱ्यो, अहिले वडा अध्यक्षज्यूको चाहिँ अध्यक्षतामा भएको छ, ठिक छ, यसमा केही कुरो छैन। तर हामीले गर्नुपर्ने कुरा के छ भन्दा धेरै कुरा छ, तर हामी आफूमा आफै पहिला करेक्सन हुनुपर्ने जरुरी छ। अघि धेरै कुराहरू उठ्यो, कति जनतालाई चाहिँ झन्झट छ, कति जनतालाई दुःख परेको छ, त्यसलाई कसरी सहजीकरण गर्ने, कसरी जनतालाई हिजो के थियो आज के छ, तपाईँहरूको मापदण्ड त्यो हो। हिजोको जनप्रतिनिधिहरू हुँदा सहिलो थियो कि अहिले सहिलो छ, हिजो चाहिँ भ्रष्टाचार धेरै थियो कि आज कम छ। तपाईँहरूले चाहिँ मापदण्ड, तपाईँहरूले उ गर्ने मापदण्ड के हो त भन्दा तपाईँहरू आउँदाखेरिमा सहज रूपमा काम आज भयो भने आजको प्रशासन सुशासन हो भन्ने तपाईँले बुझ्नुपर्छ। हामीले चाहिँ बुझ्ने मापदण्ड यो हो। तर हिजोभन्दा आज झन्झटिलो, आज झन् अप्ठ्यारो हो भने हिजोभन्दा आज राम्रो भएको छैन भन्ने बुझ्नुपर्छ। यसरी हामीले जनताले सिधा बुझ्ने कुरा त्यो हो। त्यस कारणले अघि कुराहरू उठ्यो, त्यो प्रसङ्गको कुराहरू अघि जिल्लामा पनि उठेको थियो। यो के गइहाल्नुभयो हाम्रो होमनाथ दाई, अब त्यो कुरामा म होमनाथ दाईसँग सम्पर्क राखेर उहाँलाई पनि लिएर जान्छु म। त्यो गिटी बालुवाको कुरा जुन छ, अब त्यो इलाका प्रहरी कार्यालयको डिएस साहबको जिम्मेवारीको कुरा हो। त्यसमा अब हामीले एसपी साहबसँग कुरा गर्न सकिन्छ, डिआइजीसँग गर्न सकिन्छ। यो क्षेत्र हेर्ने भने डिआई साहब हो, ल यसरी भएको छ भनेर भन्न सकिन्छ। रोक्ने धेरै कुराहरू छन्। यहाँको प्रहरीले मिस्टेक गरेको छ भनेदेखि त्योभन्दा माथिल्लो तहको चाहिँ मा गएर कुराहरू गरेर त्यसलाई चाहिँ रोक्न सकिन्छ। त्यसरी कहाँ गएर के गर्न सकिन्छ, जस्तो खोले सिमलदेखि यहाँदेखि उहाँसम्म माटो बेच्यो ठेकदारले, अघि उहाँले कति राम्रो कुराहरू ल्याउनु भएको छ। त्यो ठेकदारले त्यो माटो कैयौँ टिप हुन्छ यहाँबाट शक्ति खोरसम्म बेच्दाखेरिमा त्यो त्यसले बेच्यो, त्यो भ्रष्टाचार हो। त्यसको कुनै यस्ता कुराहरू रोकथाम गर्ने, त्यो माटोको पैसाले त्यही टोलमा जम्मा गर्ने हो कि पैसा होइन, त्यहाँका मठ मन्दिर छन्, विभिन्न कुराहरू छन्, त्यसमा प्रयोग गर्ने कि। यसरी अब हामी एउटा सुशासनतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। भर्खर यो चाहिँ भ्रष्टाचारको एउटा चाहिँ समिति पनि समूह पनि गठन भएको छ। म्याडम आउनु भएको छ। अब म्याडम भनेको धेरै अनुभव, यो ट्रान्सपरेन्सीमा उहाँको धेरै लगानी छ, धेरै चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ अनुभवहरू छन्। ती अनुभव अनुसारको यहाँ गठन भएर हेरौँ न त जाउँ रत्ननगर भनेर आउनु भएको छ। त्यसमा साह्रै खुसी लागेको छ मलाई। म्याडम आइदिनु भएको छ। अब हामीलाई उहाँले यसो यसो गर्नुहोस्, यसरी जानुहोस् भन्नुभएको छ। अब ऊ मान्य भीमबहादुरजीले त्यो गिटी रोक्नु पर्यो भनिसक्नु भएको छ। त्यहाँ फोटो खिच्नुहोस् गएर, त्यो चाहिँ कहाँ भन्नुपर्छ भन्नुहोस् भनेर मलाई भनिसक्नुभयो। भन्दा यसरी यो चिजको तपाईँको के हो त भन्दा सुरुवात अब भयो। त्यस कारणले जुन जुन साथीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर आफ्नो ठाउँमा भएका चाहिँ जुन करेक्सन गर्नुपर्ने कुराहरू जानकारी दिने, त्यसलाई चाहिँ कुन अङ्गमा भनेर त्यो चाहिँ हुन्छ त्यो अङ्गलाई भन्ने, तर त्यो अङ्गहरू नै उपस्थित नभएपछि अलिक खल्लो भयो। अब आउने चाहिँ नेक्स्ट चाहिँ हामी सबैलाई बोलाउँछौँ, यहाँ डे हिसाबलाई नै बोलाउँछौँ, कार्यालय प्रमुखहरू पनि करिब करिब सबैलाई हामी खबर गरेर बोलाउँछौँ, निकुञ्जको वार्डेन साहबहरू, यहाँको चाहिँ सहायक वार्डेन साहबहरूलाई नि बोलाउँछौँ। सबैलाई बोलाएर यहाँ भएका चाहिँ जनताहरूलाई परेका दुःख पिर मर्का त्यसलाई कसरी चाहिँ गर्न सकिन्छ त्यो कुरा पनि गर्ने। र यो नगरपालिकाको सार्वजनिक सुविधा दिने कुरामा त अब यहाँ केही कुराहरू करेक्सन गर्न पर्ने अवस्था पनि छ र धेरै कुराहरू सुधार पनि भएको छ हैन। विकासहरूको क्रममा अब काम गर्ने झन्झटिलो प्रक्रिया त यो वडा अध्यक्षजीले भनिसक्नुभयो। त्यस कारणले अब ती कुराहरूमा चाहिँ नीतिगत केन्द्रले नै गर्नुपर्ने कुराहरू छन्। हामीले भन्दा पनि त्यो एउटा सिस्टम छ, त्यो सिस्टम धेरै झन्झटिलो छ, त्यसलाई करेक्सन गर्ने भन्ने कुरा त्यो नियम कानुनमै चेन्ज गर्नुपर्ने अवस्था पनि छ। तर हाम्रो यहीँबाट भएका गल्ती कमजोरीलाई चाहिँ हामीले करेक्सन गर्न सक्छौँ, त्यो गर्ने प्रतिबद्धता हामी जाहेर गर्दै मेरो भनाइ अहिले अब धेरै अबेला भयो। म्याडमहरूलाई सौरामा तालिमको पनि एउटा गोष्ठी छ, 16 जिल्लाबाट आउने अध्यक्षज्यूहरूको गोष्ठी छ त्यहाँ, त्यसले पनि एउटा निर्णय गरोस्, राम्रा कुराहरूको निर्णय गरोस् भन्ने मैले चाहिँ अनुरोध गर्दै तपाईँहरू आज आइदिनु भयो, यो चाहिँ सुनिदिनु भयो। अब यसमा चाहिँ तपाईँहरू सबै सहभागी हो है। फेरि यसमा चाहिँ फलानु समितिमा हो होइन भन्ने कुरा होइन, अब वडा वडामा जान्छौँ हामी, वडा वडामा तपाईँहरू सबै बस्ने हो, त्यहाँ तपाईँहरू सबैको सहभागिता हुनु जरुरी छ। सबै मिलेर यो रत्नगरलाई राम्रो सुन्दर बनाउने दायित्व तपाईँ हाम्रो हो, त्यो गर्नेछौँ भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।